नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। कोरोना भाइरसबाट नेपालमा 9 जना संक्रमित मध्ये 1 जना निको भइसकेका छन्, तर अन्य 8 जना अझै पनि उपचाररत छन्। विदेशबाट आएका 7 र नेपालमा नै 1 जनामा देखिएसँगै कैलाली, कञ्चनपुर र बागलुङमा सरकारले र्यापिड टेस्ट गरिरहेको छ। अर्थात् संक्रमण फैलन नदिन छिटो भन्दा छिटो नमुना संकलन गरिरहेको छ। यस्तै परीक्षणको दायरा समेत बढाउने सरकारको तयारी छ। उता सरकार र सर्वोच्चले समेत निजी अस्पताल र अस्पतालका चिकित्सकलाई कोरोना भाइरसको उपचारमा खटिन आदेश र आग्रह गरे पनि निजी अस्पतालमा भने त्यस सम्बन्धी कुनै व्यवस्था गरेको पाइँदैन। उता सरकारको घोषणासँगै चिकित्सक काममा फर्कनुको विकल्प नभएको चिकित्सक संघको तर्क छ। यही बीचमा लकडाउन चलिरहँदा काठमाडौँका सडक सिँगारिएका छन्। उता विश्वभर कोरोनाको त्रास फैलिरहँदा निको हुनेको संख्या पनि बढिरहेको न्युज लिएर उपस्थित छौँ। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स। कोरोना परीक्षण गर्न 3 जिल्लाबाट 802 नमुना सङ्कलन, परीक्षणको दायरा बढाउन धनगढी, पोखरा र नेपालगञ्जमा ठूला मेसिन जडान।
802वटा स्वाबका नमुनाहरू सङ्कलन भएका छन्। PCR टेस्टको लागि हुने नमुनाहरू।
निजी अस्पतालमा कोरोना भाइरस संक्रमणको उपचारको छैन व्यवस्था, चिकित्सकलाई उपचारमा खटिन चिकित्सक संघको आग्रह।
त्यो निजी हस्पिटल कोही सञ्चालक व्यक्ति भए तापनि त्यो हस्पिटल आखिर नेपालकै हस्पिटल हो।
सीमामा रोकिएका नेपालीलाई स्वदेश ल्याएर क्वारेन्टिनमा राख्न कंग्रेस सभापति शेरबहादुर देउवाको सरकारलाई आग्रह, लकडाउनको पालना गर्न अपिल।
कुरा अगाडि बढेका छन्। जे जति आवश्यक कुराहरू सरकारले लिएको छ, लिन खोजेको छ।
लकडाउनका बेला काठमाडौँका सडक रङरोगन र चिटिक्क बनाइँदै अधिकांश सडक पिच।
एक ग्रुप बानेश्वरमा छ अनि एक ग्रुप कालोपुलमा छ। 3 ग्रुप भएर काम गरिरहेको छ।
र कोरोना भाइरसका कारण 83,000 बढीको मृत्यु, 3 लाख बढी निको भए, 76 दिनपछि चीनको वुहान सहर खुला। हामी निरन्तर न्युजमा छौँ। सुरुमा कोरोना भाइरसको प्रभाव सम्बन्धी प्रसङ्ग। सरकारले कोरोना भाइरस कोभिड-19 परीक्षणको दायरा फराकिलो पार्दै उपत्यका बाहिर ठूला मेसिन जडानको काम सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाका अनुसार आज धनगढी, पोखरा र नेपालगञ्जमा ठूला मेसिन जडानको काम सुरु भएको हो। यस्तै कोरोना संक्रमित बिरामी पत्ता लगाउन सरकारले सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लामा नमुना सङ्कलनको दायरा बढाएको छ। सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, अछाम र दिपायल तथा कर्णाली प्रदेशका जुम्ला र सुर्खेतबाट नमुना सङ्कलन गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आजबाट अछाम, जुम्ला र सुर्खेतबाट 802वटा स्वाबको नमुना सङ्कलन गरिएको छ। 802 नमुनाहरू PCR टेस्टका लागि सङ्कलन गरिएको र काठमाडौँ ल्याइसकिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कुल 1965वटा टेस्टहरू भएका छन् र काठमाडौँ उपत्यका बाहिर हालसम्म 401वटा, हामीलाई प्राप्त जानकारी अनुसार 401वटा टेस्टहरू भएका छन्। यसरी 2366 पुगेको छ कुल टेस्टको सङ्ख्या।
छिमेकी मुलुक भारतबाट ठूलो संख्यामा नेपालीहरू सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लामा भित्रिएकाले सरकारले र्यापिड टेस्ट र PCR टेस्टका लागि नमुना सङ्कलन तथा परीक्षण गर्दै आएको छ।
कैलाली जिल्लामा समुदाय स्तरमा कोरोना संक्रमण फैलिएको पुष्टि भए लगत्तै सरकारले र्यापिड टेस्टका लागि टोली परिचालन गरेको थियो। मन्त्रालयका अनुसार आजबाट कैलाली र कञ्चनपुरमा परिचालित टोलीले 198वटा नमुना सङ्कलन गरेको छ।
हिजोदेखि कैलाली र कञ्चनपुरमा परिचालित हाम्रो टोलीले 198वटा नमुना सङ्कलन गरेको छ र यो नमुनाहरू दुवै किसिमको छन्, एउटा ऱ्यापिड किटबाट र अर्को स्वाबको नमुना पनि लिएको अवस्था छ। त्यसै गरी हिजो मात्र अछाम, जुम्ला र सुर्खेत लगायतका जिल्लाहरूबाट 802वटा स्वाबका नमुनाहरू सङ्कलन भएका छन्। PCR टेस्टको लागि उनी नमुनाहरू।
सरकारले निजी अस्पतालमा कार्यरत चिकित्सकलाई पनि सरकारी चिकित्सक सोरह नै प्रोत्साहन भत्ता दिने घोषणा गरेको छ। यो सँगै नेपाल चिकित्सक संघले सरकारबाट हौसलालाई मनन गर्दै निजी अस्पतालका चिकित्सक कोरोना भाइरसका बिरामीको उपचारमा खटिनुपर्ने सुझाएको छ। यति बेला धेरै मेडिकल सामग्रीहरूको आवश्यकता पनि छ हैन, कतिपय सामग्रीहरू आएको स्थिति पनि छ। अब के निजी चिकित्सकहरू काम गर्न तयार छन् वा छैनन्? के
होइन, एउटा कुरा अहिलेको परिस्थितिमा हामीले सबै चिकित्सकहरू अथवा सबै हस्पिटल्सहरूले चाहिँ अब निजी, सरकारी, गैर सरकारी भन्ने तरिकाले हेरेका छैनौँ। हामीले के भनेका छौँ भने यसै पनि निजी हस्पिटल्सहरूलाई पनि हामीले के भनेका छौँ भने त्यसलाई पनि त्यो आखिर त्यो हस्पिटल नेपालकै धरतीमा बनेको हो र नेपालकै नियम कानुनलाई टेकेर बनेको हो, नेपाली डाक्टरले नै जाँच्ने हो, नेपाली बिरामीलाई नै जाँच्ने हो। त्यस कारणले गर्दाखेरि त्यो निजी हस्पिटल कोही सञ्चालक व्यक्ति भए तापनि त्यो हस्पिटल आखिर नेपालकै हस्पिटल हो। त्यस कारणले हामीले त्यसलाई सरकारी यो चाहिँ निजी भनेर त्यसलाई ढकलेर पछाडि हटाउने त्यो ट्रेन्ड पनि राम्रो चाहिँ होइन। तर अझ अहिलेको अवस्थामा, अहिले अझको यो अवस्थामा सरकारी, गैर सरकारी, निजी भन्दा पनि यो लडाइँ हामी सबै एक ठाउँमा आएर उभिएर लड्यौँ भने हामी पराजित गर्न सक्छौँ, होइन भने त्यो गर्न सक्ने स्थिति छैन। र थुप्रै निजी अस्पतालहरूले आफूलाई चाहिँ म कोभिड हस्पिटलमा कन्भर्ट गर्न तयार छु भनेर आइसकेका छन् र स्वास्थ्य मन्त्रालयले पनि ती थुप्रै निजी अस्पताललाई आवश्यक परेको खण्डमा कोभिड अस्पतालको रूपमा परिवर्तन गर्ने भनेर पनि निर्णय गरिसकेको अवस्था छ। र निजीमा काम गर्ने डाक्टर्सहरू होस् या सरकारीमा या गैर सरकारी सम्पूर्ण स्वास्थ्यकर्मी र चिकित्सकहरूले पनि यो लडाइँमा लड्नलाई हामी सबै तयार छौँ, तत्पर छौँ भनेर पटक पटक भनी पनि रहेछन् र अहिले पनि लडी पनि रहेछन्। अहिले पनि प्राइभेट हस्पिटल्सहरूमा चिकित्सकहरूले लिमिटेड रिसोर्सेसमा पनि काम गरिरहेछन्। खालि हामीले हाम्रो प्रोटेक्सनको लागि चाहिँ सामानहरू उपलब्ध चाहिँ गराइदिनुहोस् भनेर किन भनिरहेछौँ भने भोलि हामी नै सङ्क्रमित भयो भने यो लडाइँ कसरी जित्ने, होइन? र हामी नै सङ्क्रमित भयो भने झन् अरूलाई पनि सङ्क्रमित फैलिन्छ। त्यस कारणले गर्दाखेरि डाक्टर स्वास्थ्यकर्मीको प्रोटेक्सनलाई चाहिँ प्रायोरिटीमा राखियोस् भन्ने कुरा चाहिँ हाम्रो कुरा हो।
सरकारले र्यापिड टेस्ट किटबाट चाहिँ परीक्षणको दायरा बढाउने भनेर भनेको छ, किनभने परीक्षण पनि पर्याप्त मात्रामा हुन सकेको स्थिति छैन, जसले गर्दा सङ्क्रमितहरू अझै फेला नपरेको हो कि भन्ने किसिमको टीका टिप्पणीहरू पनि भइरहेको स्थिति छ। अब यो किटलाई लिएर पनि विवाद एकातिर सृजना भइरहेको स्थिति छ। समग्रमा यो किटको बारेमा चाहिँ थोरै बताइदिनुहोस् न।
सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब टेस्ट दुई प्रकारको भयो। एउटा चाहिँ जुन हामीले RT-PCR real time PCR गर्नेबाट चाहिँ त्यसको टेस्टको रिपोर्ट चाहिँ हाम्रो 100% पोजिटिभ या नेगेटिभ देखिन्छ। जुन हामीले किट युज गर्छौँ, किटमा चाहिँ एउटा एन्टिजन र एन्टिबडीवाला किट हुन्छ। यो एन्टिबडीवाला किट हो। यो किटमा चाहिँ 100% पोजिटिभ या 100% नेगेटिभ हुँदैन। यसमा स्पेसिफिसिटी र सेन्सिटिभिटी भन्ने हुन्छ। मलाई अब 100 जनालाई जाँच गर्दाखेरि 10 जनामा यो फल्स पोजिटिभ देखिन सक्छ या 100 जनालाई जाँच गर्दाखेरि यो फल्स नेगेटिभ देखिन सक्छ। र डर के भयो भनेदेखि हामीले यो मान्छेलाई टेस्ट नेगेटिभ आएको छ भनेर हामी निश्चित रूपमा यो नेगेटिभै छ भन्ने कुरामा ढुक्क रहन सक्ने ठाउँ भएन। उसलाई हामीले के भन्छ नेगेटिभ छ भनेर हामीले समाजमा पठायौँ र समाजमा पठाइसकेपछि ऊ वास्तवमा नेगेटिभ छैन, फल्स नेगेटिभ हो र पोजिटिभ हो भने त्यसले समाजमा अझ सङ्क्रमण फैलाउने डर भएकोले गर्दाखेरि यो किटहरूलाई हामीले भ्यालिडेट गर्नु जरुरी छ।
परीक्षण पनि पर्याप्त मात्रामा हुन नसकेको स्थितिमा छ, यसको परीक्षणलाई चाहिँ कसरी यसको दायराले चाहिँ फराकिलो बनाउन सकिन्छ त?
यसको परीक्षणको दायरा बढाउनको लागि सुरुमा WHOले जुन क्राइटेरियाहरू बनायो, हामीले त्यही क्राइटेरियालाई नै बनाउँदाखेरि चाहिँ हाम्रो दायरा कम भएको। अहिले आएर हामीले दायरा बढाउनुपर्छ भन्यो र दायरा बढी पनि रहेछ। जसरी भारतले के भन्यो भनेदेखि अब उनीहरूले आफ्नो परीक्षणको दायरा बनाउनलाई दिनमा 10,000 जनाको टेस्टहरू गरिरहेछ। उनीहरूले 3 दिनमा 3 चरण 10,000बाट 20,000, 20,000बाट 30,000 पुर्याउँदै लिएर जाँदैछन् भारतले। त्यसको लागि उनीहरूले क्राइटेरियालाई ठुलो बनाए। जस्तै मलाई फ्लू लाइक इलनेस भएको भनेको अलिकति रुगाखोकी लागेको मान्छेलाई पनि टेस्ट गरिदिने। जस्तै हिजोको दिनमा चाहिँ तपाईँलाई अलिकति रुगाखोकी लागेको छ र टेकुमा जानुहुन्थ्यो भने टेस्ट गर्दैनथे। उनीहरूले तपाईँ बाहिरबाट आउनु भएको हो कि होइन, या तपाईँ सङ्क्रमित भएको मान्छेसँग भेट्नु भएको छ कि छैन, अथवा तपाईँलाई श्वासमा हुने, ज्वरो आउने यी छन् कि छैनन्, ती सबै लक्षण छ भने मात्रै टेस्ट गर्ने एउटा क्राइटेरियाहरू बनाएको थियो। त्यो क्राइटेरियालाई अलिक फराकिलो बनाउनु जरुरी छ।
लकडाउनको समयमा काठमाडौँ जस्तो अति व्यस्त सहरलाई नियन्त्रणमा राख्नु आफैमा चुनौतीको विषय हो। एकातर्फ नागरिकहरूलाई विश्वस्त पार्न सकिन्न भने अर्कोतर्फ फिल्डमा आफैलाई पो कोरोना सर्छ कि भन्ने त्रास। यो अवस्थामा काठमाडौँ प्रहरीले कसरी काम गरिरहेको छ त? यस विषयमा महानगरीय प्रहरी परिसरका प्रमुख उत्तम राज सुवेदीसँग टिभी जर्नलिस्ट विष्णु ढुङ्गानाले कुराकानी गर्नुभएको छ।
यति बेला सिङ्गो देश नै लकडाउनमा छ। यो काठमाडौँ जस्तो व्यस्त ठाउँलाई लकडाउनमा राख्नु आफैमा पनि एउटा चुनौतीको विषय हो।
हजुर हजुर,
कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
पक्कै पनि। धन्यवाद। अब शब्द अर्को प्रयोग भए तापनि लकडाउन भनेको एक किसिमले कर्फ्यू, सफ्ट कर्फ्यू नै हो। विशेष गरेर अत्यावश्यकका के अरे सवारी साधनहरूको मुभमेन्ट पनि हुने भयो, त्यसका कर्मचारीहरू पनि मुभमेन्ट हुने भयो, त्यस्तै घर परिवारका मान्छेहरू पनि खरिद गर्नको लागि पसलसम्म निस्किनु पर्ने भयो। अब यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीलाई चुनौती परेको छ र यसमा हामीले स्थानीय सरकार अनि स्थानीय जनताहरूसँग मिलेर एउटा आवश्यकता अनुसार स्थान विशेषको परिस्थिति अनुसार चाहिँ हामीले विभिन्न मापदण्डहरू राखेर, जस्तो पसलहरू खोल्ने, कुनै टोलहरूमा चाहिँ यति बजे खोल्ने भनेर, तरकारी यसरी राख्ने भनेर, अनि पसलहरूमा पनि क्यू सिस्टममा बस्ने, तर क्यूमा पनि धेरै ठाउँमा हामीले मार्किङ गर्ने प्रयास पनि गरेका छौँ, हामीले अनुरोध पनि गरेका छौँ।
जस्तो हामीले टेलिभिजन मार्फत दैनिक सर्वसाधारण गुनासाहरू, उहाँले भोगेका समस्याको समन्वय गर्छौँ सम्बन्धित निकायसँग भनेर दैनिक त्यो कार्य गरिरहेको छौँ। त्यो क्रममा चाहिँ हामी कहाँ के कस्ता गुनासो आउँछन् भने, जस्तो सरकारले चाहिँ अथवा जिल्ला प्रशासन कार्यालयले चाहिँ अत्यावश्यक सामग्री ढुवानीको लागि चाहिँ पास दिने अथवा ती गाडीहरूलाई नरोक्ने, जस्तो औषधि भयो, तरकारी भयो, खाद्यान्न भयो, ती सामानहरूलाई चाहिँ ढुवानी गर्ने सवारी साधनलाई चाहिँ नरोक्ने भनेको छ।
हजुर हजुर हजुर,
तर प्रहरीले चाहिँ हामीलाई रोकेर दुःख दियो, यस्तो किन हुन्छ भनेर हामी कहाँ चाहिँ गुनासो आउने। यो बिचमा अलिकति सरकार, प्रहरी अनि नागरिकमा चाहिँ अलिकति समन्वय अभाव भएको हो कि सर, यसलाई कसरी लिनुहुन्छ?
यसरी यसलाई हेर्नुभन्दा पनि पक्कै पनि हो, सबैलाई पास दिएर साध्य पनि हुँदैन। किनभने कसैलाई इमर्जेन्सी समस्या, कसैको बिरामी पर्यो हस्पिटल त लैजानु पर्यो, कसैको चाहिँ आफन्त चाहिँ नहोस् तर मृत्यु भयो अरे, त्यस्तोमा त सहभागी हुन जानु पर्यो। लगायत अब उपभोग्य सामग्रीहरू जस्तो चाहिँ खाद्यान्न, अब खाने पानीको आपूर्ति व्यवस्थापन, अनि त्यसपछि ब्याङ्किङ वित्तीय संस्थाको रेगुलर कारोबार र औषधिजन्य पदार्थहरूको चाहिँ ट्रान्सपोर्टेसन र त्यसका कर्मचारीहरूको ट्रान्सपोर्टेसन, यसमा सबैलाई पास दिएर साध्य हुँदैन। त्यसैले हामीले एउटा मेकानिजम के डेभलप गरेका छौँ र हामीले हाम्रो ड्युटी परिचालनलाई पनि के भनेका छौँ भने, यदि कसैले जेन्युन प्रब्लम लिएर मेरो हस्पिटल जानु छ भनेपछि फलोअपको लागि भने प्रेसक्रिप्सन होला, हस्पिटल जाने होइन भने बिरामी होला, यस्तै कुरुवा जानु छ भने कुरुवाको पास होला, यस्ता केही न केही आफ्नो रिक्वायरमेन्टहरू उहाँहरूलाई चाहिने, उहाँको पहिचान स्थापित गर्ने रिक्वायरमेन्टहरू त्यहाँ देखायो भने छोडिदिने भनेका छौँ।
कोरोना नियन्त्रण गर्ने, सङ्क्रमण फैलन नदिने भनेर हामीले लकडाउन गर्दै गर्दा, व्यवस्थापन गर्दै गर्दा त्यो फ्रन्ट लाइनमा जो खटिएका छन्, जस्तो डाक्टर, प्रहरी, विशेष गरी उनीहरूलाई सङ्क्रमणको सबैभन्दा ठुलो सम्भावना छ, जोखिम उनीहरूलाई छ।
हजुर हजुर हजुर,
यहाँहरूको तर्फबाट, प्रहरीको तर्फबाट जो फ्रन्ट लाइनमा फिल्डमा खटिएका प्रहरी हुनुहुन्छ, उहाँहरूको सुरक्षाको लागि के गर्दै हुनुहुन्छ, के गर्नु भएको छ?
यो एकदम समसामयिक प्रश्न राख्नुभयो। हामीले दुई तिनवटा कुराहरू चाहिँ अहिले हामीले गरेका छौँ। अब यहाँले देख्नुभयो हाम्रो कार्यालयमा जो पनि प्रवेश गर्दा साबुन पानीले हात धुने, त्यसपछि हरेक कार्यालयमा टेम्परेचरहरू चाहिँ सबैमा पुगेको छैन, पुर्याउने प्रयास गरिरहेका छौँ, टेम्परेचर नाप्ने एकातिर गर्छौँ भने हाम्रै प्रहरी कर्मचारीलाई पनि कसैलाई ज्वरो आयो अथवा रुगा लाग्यो केही भयो भने, अलिक शङ्का भयो भने आइसोलेसन के अरे क्वारेन्टाइनमा राख्नको लागि हामीले हरेक कार्यालयमा छुट्टै व्यवस्था, जस्तो यहाँ परिसर घरमा उतापट्टि हामीले दुईवटा टेन्ट राखेका छौँ र त्यो टेन्टमा सुत्नेको लागि टोयलेटको पनि छुट्टै व्यवस्था एकातर्फ गरेका छौँ भने।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ प्रहरी परिसरका प्रमुख उत्तम राज सुवेदी। हामीले काठमाडौँ उपत्यकाको समग्र लकडाउन व्यवस्थापनको बारेमा, प्रहरी गरेको गतिविधि बारेमा उहाँहरूसँग कुरा गऱ्यौँ। देशैभरमा भइरहेको लकडाउनका समाचारहरू हेर्नको लागि हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन।
सरकारले निजी अस्पताललाई समेत कोरोना भाइरसको उपचारमा खटिन आग्रह गरेको छ। त्यसअघि सर्वोच्च अदालतले समेत बिरामीको उपचारमा अस्पताल पन्छिन नमिल्ने भन्दै आदेश जारी गरेको छ। तर अधिकांश निजी अस्पतालमा भाइरस संक्रमणको उपचारको व्यवस्था अझै भएको पाइँदैन। टिभी जर्नलिस्ट रिया भण्डारीको स्थलगत रिपोर्ट।
सरकारले सबै सरकारी निजी सबै अस्पताललाई कोरोना भाइरस संक्रमणका बिरामी भेटिए उपचारको लागि तयारी अवस्थामा रहनु भनेको छ। सर्वोच्च अदालतले नै केही दिन अगाडि निर्णय आदेश गर्दै सबै अस्पतालले कोरोना भाइरस संक्रमणको उपचारबाट पन्छिन नहुने सबैले तयारी गर्न भनेर आदेशै जारी गरेको थियो र स्वास्थ्य मन्त्रालयले पनि कोरोना भाइरस संक्रमणको बिरामीको लागि राख्ने ठाउँ आइसोलेसनदेखि सबै व्यवस्था गर्न भनेर भनेको छ। तर अस्पतालहरूले स्वास्थ्य सामग्रीहरू पर्याप्त नपाएको कारण तयारी नगरेको बताइरहेका छन्। केही अस्पतालहरू सुनसान छन्, बिरामी आएर पनि रिफर सेन्टर जस्तो मात्रै भएको छ।
हामीले फिभर क्लिनिकको प्रोटोकलहरू सबै बनाएको हो, तर थर्मल गनको अभावले गर्दा हामी सकेन। तर पनि इनिसियली हामी डिजिटल थर्मोमिटर लिएर चाहिँ गरेको, तर पब्लिकहरूलाई ट्रान्समिसन होला भनेर पब्लिकहरूले हाम्रो विरोध गरेपछि त्यो चाहिँ छोडेन। तर पनि हामीले हब हस्पिटलमा मिटिङ राख्दाखेरि मन्त्रालयको मान्छे आउँदाखेरि उहाँहरूले के भन्नुभएको छ भने चारवटा सिम्टम भएको बिरामी, फिभर, सास फेर्न गाह्रो हुने, त्यसपछि तपाईँको सुक्खा खोकी र ट्राभल हिस्ट्री छ भने यो चारवटा मिट हुनुपर्छ है, दुईवटा एउटा होइन, चारवटै मिट हुनुपर्छ। त्यो चारवटा मिट क्राइटेरिया भएको पेसेन्टलाई तपाईँले नजिकको सिभिल या केएमसी हब उहाँहरूले बनाउनु भयो, दुईवटा हब बनाउनु भयो, सिभिल र केएमसी। तर हाम्रो प्रपर हब भन्ने हस्पिटल भनेको सिभिल हो। यो दुईवटा अस्पतालमा तपाईँहरूले पेसेन्ट पठाइदिनु बिङ सस्पेक्टेड फर कोभिड-19। अहिले हामी थर्मल गन नभएर प्रपर चाहिँ क्लिनिक चलाउन सकेका छैन। तर यदि भविष्यमा सरकारले हामीलाई सपोर्ट गर्छ इक्विपमेन्ट्सले भने हामी सरकारसँग म्युचुअल अन्डरस्ट्यान्डिङमा मजाले राम्रो तरिकाले आफ्नो जनतालाई सेवा गर्नलाई फिभर क्लिनिक होस् या हाम्रो हस्पिटलै आइसोलेसनलाई दिनु पर्यो भने हामी दिन तयार छौँ।
सरकारले कोरोना भाइरस संक्रमणका बिरामीहरूको उपचारको लागि उपत्यकाका विभिन्न 6वटा अस्पताललाई हब अस्पतालको रूपमा घोषणा गरेको छ र त्यही अनुरूप यो सिभिल अस्पताल, यो बानेश्वर एरियाका 5वटा अस्पताललाई समन्वयन गर्ने गरी सिभिल अस्पताल हब अस्पताल हो। सिभिल अस्पतालमा भने फिभर क्लिनिक छ, तर बिरामीहरू आएका छैनन्। त्यसैले फिभर क्लिनिक भए पनि नाम मात्रको फिभर क्लिनिक छ। त्यसै गरी उपत्यका बाहिर 19वटा अस्पताललाई हब अस्पतालको रूपमा गठन गरेको छ र ती अस्पतालहरूसँग समन्वयन गरेर कोरोना भाइरस संक्रमणको बिरामीको उपचार गर्ने व्यवस्थापन गरेको भनिएको छ। तर हामीले अधिकांश निजी अस्पतालमा देख्यौँ कोरोना भाइरस संक्रमणका बिरामीको उपचारको लागि पर्याप्त तयारी भने गरिएको छैन। विभिन्न अस्पतालमा पुग्दाखेरि कोरोना भाइरस संक्रमण फैलिए उपचारको लागि हामी त्यति धेरै तयारी अवस्थामा छैनौँ, किनभने केही सरकारी अस्पतालमा भएका केही आइसियु बेड र केही आइसोलेसनले मात्रै यदि महामारी फैलिए धान्ने अवस्था छैन। त्यसैले सरकारले कोरोना भाइरस संक्रमण फैलिए कसरी उपचार व्यवस्था मिलाउने भनेर जुन स्वास्थ्य मन्त्रालयबाट नै एकदमै तदारुकता देखाएर सबै अस्पतालहरूमा पर्याप्त तयारी गर्न आवश्यक छ। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
कोरोना संक्रमणबाट आम सर्वसाधारणलाई जोगाउने उद्देश्यले लागू भएको लकडाउन पालनामा सुरक्षाकर्मी परिचालन गरिएका छन्। सामाजिक दूरी नै कोरोना संक्रमणबाट बच्ने र बचाउने सर्वोत्तम उपाय रहेको भए पनि सुरक्षाकर्मीले सामाजिक दूरी पालना गर्न पाएका छैनन्। सेनिटाइजरको प्रयोग गर्ने कुरा त परै जाओस्, सामान्य लगाउने मास्क पनि आफै खरिद गरिरहेका छन्। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको यो स्थलगत रिपोर्ट।
कोरोनाको संक्रमण फैलिन नदिन देशभरि नै लकडाउन गरेको छ। लकडाउनको समयमा अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन आग्रह समेत गरेको छ। धेरैजसो व्यक्तिहरू घरभित्रै बसिरहँदा हाम्रो सुरक्षाको लागि सुरक्षाकर्मीहरू भने बाहिर निस्किएर काम गर्न परिरहेको छ। यस्तो अवस्थामा हाम्रो सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीहरू कोरोना संक्रमणको जोखिमबाट कतिको सुरक्षित छन् त?
मेकअप गर्छु है। ड्युटीको बेलामा हामी मान्छेहरू आउँछ नि, डिस्ट्रिक्ट मेकअप गरेर हामी चेक जाँच गर्छु। त्यति त हो नि। बेला बेलामा हामी साबुन पानीले हात धुन्छु, मास्क लगाएर बस्छु, पन्जा लगाएर बस्छु।
हामीले सुरक्षाको लागि चाहिँ हामीले पर्सनली मास्कहरू लाउने होइन, अनि त्यस पछाडि हातमा ग्लोभ्स लाउने, अब हामी पिठ नजिकै साबुन पानी राखिदिनु भएको छ, त्यही साबुन पानीले हात सात धुने। अब आफैले अहिलेसम्म चाहिँ गरिरहेछौँ हामीले।
अनि जस्तो तपाईँहरू बस्दाखेरि मेसमा बस्नुहुन्छ होला वा मासमा बस्दाखेरि त्यहाँ कुनै छुट्टै किसिमको जस्तै कोरोना सङ्क्रमण आउनुभन्दा अगाडि र पछाडि कुनै व्यवस्थापन त्यस्तो परिवर्तन गरिएको छ के छ?
त्यस्तो ब्यारेकहरू त खासै परिवर्तन त भएको छैन। बाहिरबाट आउने मान्छेहरू चाहिँ भित्र बस्न पाउनु भएको छैन होइन, बाहिरबाट आउनेहरू चाहिँ बाहिरै हुनुहुन्छ। भित्रको लागि चाहिँ आफ्नै सरसफाइ, अब औषधिहरू छर्किने, कीटनाशक औषधिहरू होइन, त्यस्तै उयोहरू छ भाइ।
अनि यो मास्कहरू पन्जाहरू चाहिँ तपाईँहरू पर्सनली किनेरै लगाउनुहुन्छ?
मास्कहरू पन्जाहरू त अहिलेसम्म पर्सनली किनेर युज गरिरहेछौँ हामीले।
कोरोना सङ्क्रमणको फ्रन्ट लाइनमा तपाईँहरू खटिनुहुन्छ होइन, तपाईँहरूले के के सतर्कता अपनाउनु भएको छ तपाईँहरू सङ्क्रमित नहुनुहोस् भनेर के के गर्नु भएको छ?
हजुर। हामीले अब मास्क लगाएको छ, कोहीसँग बोल्दा चस्माहरू, अब चस्माहरूको प्रयोग गरिरहेको छ होइन। त्यसपछि पन्जा छँदैछ।
अनि जस्तै अन्य बेलाको भन्दा अझ थप तपाईँहरूको ब्यारेकमा बस्दाखेरि यिनीहरूमा
अब यो सेनिटाइजर पर्सनल बोकिरहेको हुन्छौँ।
विभागीय अनुशासनका कारण क्यामेरा अगाडि गुनासो नगरे पनि अनौपचारिक कुराकानीको क्रममा भने मास्क, पन्जा लगायतका सुरक्षा सामग्रीहरू आफैले किनेर प्रयोग गर्नुपर्ने, पर्याप्त सुरक्षा सामग्री नहुँदा जोखिम मोलेरै ड्युटी गर्नुपर्ने गुनासो सुरक्षाकर्मीले गरेका छन्। यस्तो आपतकालीन अवस्थामा सुरक्षाकर्मीहरूले फ्रन्ट लाइनमा गएर खटिने हुनाले उनीहरूलाई जोखिमबाट बचाउन सरकारले विशेष ध्यान दिनुपर्ने जरुरी देखिन्छ। प्रशान्त ठाकुर, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल कंग्रेसका सभापति शेरबहादुर देउवाले भारतबाट सीमामा रोकिएका नेपालीलाई स्वदेश ल्याएर क्वारेन्टिनमा राख्न सरकारलाई आग्रह गर्नुभएको छ। आज भिडियो अपील गर्दै सभापति देउवाले सर्वोच्चले समेत स्वदेश आउन चाहनेलाई नरोक्न आदेश दिइसकेकाले सरकारले सीमामा रहेका नेपालीलाई ल्याउन आग्रह गर्नुभएको हो। यस्तै उहाँले स्वास्थ्य सामग्री खरिदमा विवाद र अनियमितता भएको आशंकाबारे सरकारको ध्यान आकर्षण समेत गराउनु भएको छ। स्वास्थ्य सामग्री खरिदमा पारदर्शिता अपनाउन सुझाव उहाँको छ। सरकारले घोषणा गरेको लकडाउनको पूर्ण पालना गर्न सबैलाई अपील समेत गर्नुभएको छ।
खास गरेर बोर्डरमा बसेका नेपालीहरू, बोर्डर पारी वारी जहाँ छन्, बिचलीमा परेका नेपालीहरू छन्, तिनीहरूको लागि चाहिँ उचित व्यवस्था होस्। सम्पूर्ण नेपालीहरूमा यसमा जो अभूतपूर्व रूपले एकताबद्धता देखिएको छ त्यो अत्यन्तै राम्रो कुरा हो। त्यसले चाहिँ नै नेपालमा पनि सब एकसर भन्ने कुरा भएको छ। यसकारण सरकारलाई के कुरा अनुरोध गर्न चाहन्छु भनेदेखिलाई जे जति कुरा अगाडि बढेका छन्, जे जति आवश्यक कुराहरू सरकारले लिएको छ, लिन खोजेको छ, किन्न खोजेको छ, त्यसको चाहिँ नि ट्रान्सपरेन्सी, पारदर्शिता हुन आवश्यक छ।
त्यस्तै देउवाले कोरोना भाइरसको संक्रमणबाट जोगिन स्वास्थ्यकर्मी र सरकारले दिएका सुझाव पालना गर्न पनि आग्रह गर्नुभएको छ। मुलुकमा आएको सङ्कटको सबै राजनैतिक दल, सङ्घ संस्था एकजुट भएर सामना गर्नुपर्ने देउवाको आग्रह छ। दर्शकवृन्द, यति बेला कोरोना भाइरसको संक्रमण, सम्भावित संक्रमणको जोखिमलाई नियन्त्रण गर्नका लागि सरकारको तयारी कस्तो लागिरहेको छ र समग्रमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जुन किसिमको तयारी गरिरहेका छन्, यो तयारी अन्य राजनैतिक दललाई कस्तो लागिरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। छोटो कुराकानीका लागि हामीसँग यति बेला जोडिनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी खास गरी यति बेला सरकारले जुन तयारी गरिरहेको छ, यो सम्भावित जोखिम नियन्त्रणका लागि सरकारले गरिरहेको तयारी कस्तो लागिरहेको छ र उहाँको सुझाव के छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद छ तपाईँको सम्पूर्ण दर्शकलाई मेरो पनि नमस्कार।
जस्तो यति बेला
सबभन्दा ठुलो कुरा अहिले परीक्षणको दायरा असाध्य सीमित भयो, यसलाई व्यापक पार्नु सरकारले जोड गर्नु पर्यो।
हजुर।
दोस्रो कुरा, सरकारको तर्फबाट जुन किसिमबाट प्रधानमन्त्रीले हिजो बोल्नुभयो त्यसमा उहाँले आलोचनाप्रति देखाउनु भएको शून्य सहिष्णुता गैर प्रजातान्त्रिक प्रवृत्ति हो। तेस्रो कुरा, उहाँले जुन किसिमको भ्रष्टाचारको आरोप सरकारमा लागेको छ त्यसलाई त्यसै हिसाबै नगरेर पन्छाउनु भयो। उहाँले भ्रष्टाचार कहीँ भएको छ भने त्यसमा चाहिँ कडा से कडा कारवाही गर्न तयार हुनु पर्यो।
जस्तो अध्यक्षज्यू, यति बेला अन्य मुलुकहरू पनि, विश्वका शक्तिशाली राष्ट्रहरू पनि कोरोना भाइरसको सङ्क्रमणसँग जुधिरहेको अवस्थामा नेपाल पनि यसको सम्भावित जोखिमसँग जुधिरहेको स्थिति छ। यद्यपि नेपालमा पनि 9 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ अहिलेसम्म भने 1 जना निको भएर 8 जना उपचारको क्रममा छन्। यति बेला सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जुन किसिमको तयारी गरेको छ, यसको सम्भावित जोखिमलाई नियन्त्रण गर्नको लागि यो तयारी राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वयं तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लागिरहेको छ?
अपर्याप्त छ तपाईँको यो अहिले चाहिँ जुन किसिमबाट सरकारको साथमा स्वास्थ्यकर्मीको लागि चाहिने इक्विपमेन्ट के त्यो संरक्षणको युनिफर्महरू जम्मै पनि असाध्य कम छ।
हजुर,
सरकारले अब अलिकति पनि यो सङ्क्रमणको दायरा बढ्न गयो भने त्योसित जुझ्ने सरकारमा क्षमता अहिले तयार भइसकेको छैन।
जस्तो अध्यक्षज्यू, अब यो कोरोना भाइरसको सङ्क्रमणलाई रोक्नको निमित्त, यसलाई नियन्त्रणमा ल्याउनको निमित्त सरकारको तयारी र सरकार मात्रै लागेर पनि पर्याप्त हुँदैन, किनभने हामीले देखिसकेका छौँ विश्वका शक्तिशाली राष्ट्र मानिएका देशहरूको यति बेला आछु आछु खुसिरहेको स्थिति छ। अब यस्तोमा सरकारले मात्रै आफ्नो हिसाबले पहल गर्ने र सरकार मात्रै लाग्ने हिसाबले त यसलाई सम्भव नहोला। अन्य राजनीतिक दलहरूलाई ले चाहिँ सरकारलाई साथ दिन के के गरिरहनु भएको छ, तपाईँको पार्टीले के गरिरहेको छ, सरकारसँग हातेमालो गर्नको लागि के गरिरहेको छ?
हामी हरेक किसिमबाट सरकारलाई सहयोग गर्न तयार छौँ। यो ठुलो साझा समस्या हो। यो साझा समस्यामा सबै खट्न तयार हुन्छ, तर सरकारको तर्फबाट हामीलाई सर्वदलीय छलफलमा अहिलेसम्म समेट्न सकेका छैन।
हजुर,
हामी जहाँ सरकारले भन्छ सहयोग चाहियो भन्छ, हामी चाहिँ त्यसमा चाहिँ आफ्नो कुर्बानी गर्न तयार छौँ।
हुन्छ। अन्त्यमा अब जुन किसिमको यो तयारी भइरहेको छ, यो तयारी यहाँले पनि अपर्याप्त छ भनेर भन्नुभयो। अपर्याप्त छ भनेर भनिरहँदा अब अन्य राजनीतिक दलहरूको पनि यति बेला सहयोग आवश्यक रहेको स्थितिमा अब सरकारलाई होस् अथवा अन्य राजनीतिक दलहरूलाई समन्वय गर्नको निमित्त तपाईँको सुझाव चाहिँ कस्तो रहन्छ?
सर्वदलीय छलफललाई चाहिँ अलिक व्यापक पार्न सक्नु पर्यो, होइन? अब हामीलाई त अहिलेसम्म कहीँ बोलाएको पनि छैन।
हजुर,
त्यो बोलाएको खण्डमा हामीले जे सक्ने हामी चाहिँ जनताको लागि सम्पूर्ण कुरा गर्न तत्पर छौँ।
हुन्छ। यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणा। उहाँसँग हामीले खास गरी सरकारले यति बेला कोरोना भाइरसको सङ्क्रमण, सम्भावित सङ्क्रमणको न्यूनीकरणका लागि गरिरहेको तयारी र हालको अवस्था कस्तो लागिरहेको छ र अन्य राजनैतिक दलहरूको पनि समन्वय कस्तो हुनुपर्छ र समग्रमा सरकारलाई तयारीका लागि सुझाव कस्तो छ भन्ने विषयमा जानकारी गराउनको निमित्त उहाँसँग हामीले कुराकानी गरेका थियौँ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। लकडाउनको सबैभन्दा ठूलो फाइदा अहिले सडक विभागले उठाएको छ। अरू समयमा दिउँसो सडक जाम गर्दै पिच रङ लगाउने काम गर्दै आएको विभाग सडक खाली भएको मौका छोपेर धमाधम सडक सिँगार्नमा व्यस्त छ। कस्तो भएको छ त काठमाडौँको सडक, यो हेरौँ।
दर्शकवृन्द, यति बेला हामी भद्रकाली स्थित सडकमा छौँ। विश्वभर कोरोनाको त्रास फैलिरहेको समयमा नेपालमा पनि यसको सङ्क्रमण नफैलियोस् भन्नका लागि देशैभर लकडाउन गरिएको छ र लकडाउनको समयमा काठमाडौँमा के के भइरहेको छ भनेर हामी फिल्डमा क्यामेरा पर्सन केशव निरौला र म विष्णु ढुङ्गाना अपडेटको लागि निस्किएका छौँ। र यति बेला हामी भद्रकालीमा आइपुग्दाखेरि लकडाउनको समयको सदुपयोग गर्दै रोड पिच गर्ने र पिच भएको रोडमा रङ रोगन गरेर सिँगार्ने काम भइरहेको हामीले दृश्य फेला पारेका छौँ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ, रङ लगाउनेदेखि लिएर सडक पेटीमा पहेँलो सेतो कलर लगाउने, सडकको बिचमा लेन बनाउने, लेनको लाइन बनाउने कार्यहरू भइरहेको छ।
यो लकडाउनको समयमा यो समयको सदुपयोग गर्दै भइरहेको काम कहाँ कहाँ कसरी भइरहेको छ, यहाँ एकजना सडक सिँगाइरहनु भएको व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्दैछौँ। यो तपाईँहरूले कुन कुन ठाउँमा कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ, अलिकति जानकारी भन्नुहोस्, कुन संस्था मार्फत गर्दै हुनुहुन्छ?
हामी यो सडक विभागबाट हो। हाम्रो यो जुन सिंहदरबार अगाडि हिजो र अस्ति गरेर सिद्धियो, अनि आज यहाँ गरेको। अनि एक ग्रुप बानेश्वरमा छ, अनि एक ग्रुप कालो पुलमा छ, 3 ग्रुप भएर काम गरेको छ।
3 ग्रुप मात्रै हुन्छ अहिले काठमाडौँभरि। अबका दिनहरूमा पछि पनि गर्दै जानुहुन्छ कि कुन कुन ठाउँमा गर्दै हुन्छ त्यो पनि बताइदिनुहोस्।
अब यो जति चाहिँ पहिला लकडाउन हुनुभन्दा अगाडि जति पिच भएर चाहिँ यो रङ रोगनको काम बाँकी थियो त्यो मात्रै गर्ने भन्ने कुरो भएको छ।
दर्शकवृन्द, यति बेला हामी बुद्धनगरमा छौँ। बुद्धनगर पुलबाट हामी बानेश्वरतर्फ अगाडि बढ्दैछौँ। यति बेला केही अत्यावश्यक गाडीहरू सवारीहरू चले तापनि अन्य कुनै पनि गाडीहरू चलेका छैनन्। यो बानेश्वर सडक हो। यो सडकमा केही सवारी साधनहरू गुडिरहेको देखिए पनि यो अत्यावश्यक सवारी पास भएका र अत्यावश्यक सवारी साधनलाई मात्रै चल्न दिएको अवस्था छ यति बेला। अन्य कुनै पनि सार्वजनिकदेखि लिएर अन्य कुनै पनि सवारी चलेका छैनन्। सँगसँगै यो बानेश्वर सडकमा यात्रा गरिरहँदा हामीले पहिलेभन्दा के फरक पाउन सक्छौँ भने पहिला सडकको छेउमा निकै धुलो फोहोर हुने गर्दथे, अहिले त्यो धुलो फोहोर छैन। काठमाडौँ महानगरपालिकाले साथै सडक विभागले सडक रङ्ग्याउनेदेखि लिएर पखाल्ने कामहरू गरिरहेको छ। लकडाउनको समयमा सडक पखाल्ने, रङरोगन गर्ने काम गर्नाले पहिलेभन्दा सडक केही सुन्दर देखिएको छ। यसै पनि सवारी नचढ्ने भएपछि सुन्दर त देखिन्छ नै, त्यसमाथि पनि महानगरपालिका र सडक विभागले गरेको कामको कारण पहिलेभन्दा सडक केही फरक देखिएको छ, सफा देखिएको छ यति बेला। हामी यति बेला अहिले तिनकुनेमा आइपुगेका छौँ। तिनकुनेमा लकडाउनको समयको फाइदा उठाउँदै यहाँ सडक विभागको समन्वयमा जेब्रा क्रस बनाउने कार्य भइरहेको छ। यो सडक नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री नियुक्त भएपछि उहाँको नेतृत्वमा कालोपत्रे हुने काम भएको थियो बसन्त कुमार नेम्वाङको नेतृत्वमा, र अहिले कालोपत्रे भएको त्यही सडकमा यो जेब्रा क्रस बनाउने काम भइरहेको छ। हामीले भर्खरै तपाईँहरूलाई काठमाडौँका अति व्यस्त चोकहरूको जनजीवन अवस्था कस्तो छ भन्नेबारे यहाँहरूलाई जानकारी गरायौँ। केही ठाउँमा मानिसहरू आफ्नो कामले घुम्न निस्केको देख्यौँ भने केही ठाउँमा चाहिँ सरकारले लकडाउनको मौका छोपेर सडक सिँगार्ने काम गरिरहेको देख्यौँ। क्यामेरामा केशव निरौलाका साथ TV journalist Vishnu Dhungana, Kathmandu.
कोरोना virus नियन्त्रणका लागि गरिएको लकडाउनबाट प्रत्यक्ष रूपमा विपन्न परिवार प्रभावित भएका छन्। लकडाउनका कारण दैनिक छाक टार्न समेत उनीहरूलाई मुस्किल छ। मजदुरी गरेर घर भाडा तिर्दै आएका उनीहरूलाई अहिले गुजारा चलाउन मुस्किल भइरहँदा भाडा तिर्न पनि मुस्किल छ। तर वीरगञ्जका स्थानीयले 25 विपन्न घर परिवारसँग लकडाउन अवधिसम्मको घर भाडा नलिने घोषणा गरेका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, कोरोना भाइरसको नियन्त्रणका लागि अहिले मुलुकमा लकडाउनको अवस्था छ। लकडाउनले गर्दा सम्पूर्ण कामकाजहरू ठप्प रहेको छ। सम्पूर्ण कामकाज ठप्प रहेको कारण खास गरेर दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू यसको प्रत्यक्ष चपेटामा परेका छन्। बिहान काम गर्छन् र बेलुका खान्छन्। त्यस्ता दैनिक ज्यालादुरीमा काम गर्ने मजदुरहरूलाई अहिले जीविकोपार्जनमा धौधौ परेको छ। त्यसमा पनि घर भाडाको चिन्ताले पनि उनीहरूलाई सताएको छ। विभिन्न सामाजिक संस्थाहरूले उनीहरूलाई राहत उपलब्ध गराएपछि दिनचर्या त बितिरहेछ, तर घरको भाडा कहाँबाट तिर्ने भनेर चिन्ताले सताइरहेको अवस्थामा वीरगञ्जका एकजना सचेत युवा अजय गुप्ताले अहिले आफ्नो घरमा बस्ने दैनिक ज्यालादारीमा काम गर्ने लगभग 25 जना घर परिवारलाई घर भाडा नलिने घोषणा गरेका छन्।
यो विश्वभरि महामारीको रूपमा फैलिँदै गरेको कोरोना भाइरस सबैलाई थाहा नै छ। यो विपदको घडीमा हाम्रो घरमा भाडामा बस्ने दैनिक मजदुर गरेर आफ्नो र आफ्नो परिवारको खर्च उठाउने अहिले एकदमै समस्यामा परेका छन्। त्यही खण्डमा मैले मेरो घरमा भाडामा बस्नेहरूलाई मैले आफ्नो जति पनि त्यो लाग्ने पैसा जति पनि घरको भाडा थियो मैले आफ्नो तर्फबाट नलाग्ने घोषणा गर्दछु। यसै क्रममा उहाँहरूलाई कुनै पनि खाद्यान्न सामान यदि परेको खण्डमा मैले बेहोर्न जानकारी गराउँदैछु।
यस्तो विपदको समयमा सरकारको मुख नताकी एक अर्कालाई सहयोग गरेर मानवीयता देखाउनु पर्ने अवस्था छ। यस्तो विपदको बेला एउटा अजय गुप्ता मात्रै होइन, यहाँका सम्पूर्ण घरधनीले जसको घरमा दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू बसिरहेछ र उनीहरूको दिनचर्यामा समस्या भइरहेको छ, त्यस्ता व्यक्तिहरूलाई सम्पूर्ण घरधनीले घर भाडा मिनाहा गरेर मानवीयतालाई देखाउनु पर्ने अवस्था आएको छ। न्यूज 24 का लागि क्यामेरामा जाकिर हुसेनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयले ज्वरो नाप्ने यन्त्र थर्मल गनको कालो बजारी गरेको आरोपमा पक्राउ परेका किर्गिस्तानका वैतनिक दूत सुलभ अग्रवाललाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला प्रशासनमा हाजिर गराएर महानगरीय अपराध महाशाखाले प्रारम्भिक अनुसन्धानपछि हिरासतमा राख्न अनुमति दिएको हो। महाशाखाको विशेष टोलीले अग्रवाललाई मंगलबार 67 थान थर्मल गन सहित पक्राउ गरेको थियो। प्रहरीले अग्रवाललाई परिसरमा राखेर सोधपुछ गरेको थियो। अग्रवाललाई मंगलबार राति वृत्त दरबार मार्गमा राखिएको थियो। प्रहरीले ग्राहक भेषमा अग्रवाललाई थर्मल गन कालोबजारी गरिरहेको अवस्थामा मंगलबार रङ्गे हात पक्राउ गरेको थियो। उनले प्रयोग गरेको कूटनीतिक नम्बर प्लेट भएको 209 HCC 1 number गाडीमा बेच्न ल्याएको कन्टेक कम्पनीको 67 थान इन्फ्रारेड थर्मोमिटर बरामद गरिएको थियो। प्रहरीले गाडी समेत बरामद गरेको छ। महानगरीय अपराध महाशाखाबाट सादा पोसाकमा खटिएको प्रहरीलाई अग्रवालले नै ठाउँ बदल्दै भेट बनेका थिए। प्रहरीले उनलाई उनकै कार्यालयमा नजिक रहेको नक्साल बालगृहबाट नियन्त्रणमा लिएको थियो। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै ऐतिहासिक रातो मच्छिन्द्रनाथ रथयात्रा स्थगित भएको छ। चैत पूर्णिमाको दिन रातो मच्छिन्द्रनाथलाई गुरुङजले पानी र दुधले महास्नान सहित क्षमा पूजा गरी रथयात्रा स्थगित गरिएको हो। रातो मच्छिन्द्रनाथ रथयात्राका क्रममा हजारौंको संख्यामा भक्तजनहरूको सहभागिता हुने भएकाले रथयात्रा स्थगित गरिएको हो। जात्राका लागि नयाँ रथ निर्माण लगायतका सबै तयारी भए पनि संक्रमण फैलन सक्ने जोखिम भएकाले जात्रा स्थगित गर्ने निर्णय गरिएको भीमेश्वर नगरपालिका 2 का वडा अध्यक्ष विराजमान श्रेष्ठले बताउनुभयो।
अहिलेको कोरोना कोभिड-19ले गर्दाखेरि परापूर्वकालदेखि चल्दै आएको यस दोलखाको मच्छिन्द्रनाथ रथ तान्ने जुन परम्परा छ र आज जुन दुधमा स्नान गराउने, भगवानलाई दुधमा स्नान गराउने कार्यक्रम हुन्थ्यो, त्यसलाई चाहिँ हामीले यथावत रूपमा दुधमा स्नान गराएर आज जुन मन्दिर 2 घण्टासम्म पूजा गरिसकेपछि फेरि हामीले थन्काएर यसलाई क्षमा पूजाको रूपमा पनि हामीले क्षमा पूजा गरेर अर्को वर्षदेखि रथमा तान्ने परम्परालाई निरन्तरता दिनेछौँ।
वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथलाई स्थानीय नेवार समुदायले साक्षात भगवानको रूपमा समेत पूजा गर्ने गर्छन्। यो जात्रामा करुणा, लोक कल्याणकारी र सहकालको देवता मच्छिन्द्रनाथको स्थानीय महिलाहरू दिनभर निराहार व्रत बसी पूजा गर्ने गर्दछन्। चैत पूर्णिमाको दिन रातो मच्छिन्द्रनाथलाई गुरुङजुले पानी र दुधले महास्नान गरी पूजा गरेर भोलिपल्ट दोख लुङ्गा टोलबाट बाजागाजा सहित पिङ्गलमा निर्माण गरिएको रथमा विधिपूर्वक विराजमान गराई द्वितीयादेखि रथ तान्न सुरु गर्ने परम्परा छ। पिङ्गल टोलबाट सुरु भएको रथयात्रा विभिन्न टोलको परिक्रमा गरी पुनः पिङ्गल टोलमा पुर्याई त्यसको भोलिपल्ट रथबाट रातो मच्छिन्द्रनाथलाई निकाली विधिपूर्वक पूजा गरेर दोलखाको मूलबाट हुँदै मन्दिरमा पुर्याई जात्रा सम्पन्न गर्ने गरिन्छ। मच्छिन्द्रनाथको दोलखामा रथयात्रा सुरु भएपछि पानी पर्ने धार्मिक विश्वास छ। अब जिल्ला न्युज।
लकडाउन अवज्ञा गर्दै चैतली मेला सञ्चालन गरेको आरोपमा 4 वडा अध्यक्षसहित 9 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बझाङको 26 पाथीभेरा गाउँपालिका 3 को बान्नीकोटमा वर्षेनी लाग्ने मेला लकडाउनमा पनि सञ्चालन गरिएको सोही गाउँपालिकाका अध्यक्ष 4 वडा अध्यक्षसहित 9 जनालाई बुधबार नियन्त्रणमा लिएको हो। स्थानीयले चैत 11 गते जंगलबाट रुखको काकर काटेर ल्याई मेलाको सुरुवात गरी अष्टमीको दिन बोकाको बलि चढाएर सोमबार मेला समापन भव्य रूपमा गरेका थिए। भीडभाड, अन्तरपालिका आवागमन, भेला र जमघट नगर्ने सरकारको आह्वान लत्याउँदै धुमधामसहित मेला आयोजना गरिएको थियो। हरेक वर्ष चैते दशैंमा मस्टा पूजाका क्रममा मनाइने बान्नीकी चैतली सुदूरपश्चिममा प्रख्यात मेला मानिन्छ। मेलाका क्रममा दुई पक्षबीच झडप पनि भएको छ, जसमा 12 जना घाइते भएका थिए। लकडाउनको समयमा झापाका केही स्थानीय तहले वितरण गरेको राहतमा लापरवाही भएको गुनासो आएको छ। विपन्न परिवारलाई भन्दै निर्धारण गरी वितरण गरिएको राहत सामग्री कम तौल, लक्षित वर्ग वञ्चित र अनावश्यक भिडभाड भएको पाइएको छ। झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 5 ले वितरण गरेको राहत चामलको परिणाममा गडबडी भएको पाइएको छ। वडाको ब्लक नम्बर 6 जात्रुबाडीका 175 अति विपन्न परिवारलाई प्रति व्यक्ति 4 केजीका दरले भन्दै वितरण गरिएको चामल कसैले 2 केजी र कसैले 3 केजी मात्रै पाएका छन्।
13 दिन भइसक्यो आज। रात बाँड्दाखेरि पनि सबैलाई दिनुपर्छ कि एकजनालाई दियो अनि एउटालाई नदियो, एकजनालाई दियो एउटालाई नदियो, नाम टिपेको छ 10 जनाको नाम काटिदिएको छ।
नाम भएको पनि मान्छेहरूले काटेको छ त किन नाम लेखेर जानु मेरो भनेपछि?
यो के गर्नुभएको?
हामीले एकदम 500% पारदर्शी गरेका छौँ। हाम्रो टोटल डिटेल्स छ। हामीहरूको एकदमै तपाईँको जुन जसरी आएको छ, हामीले जति टुर कमिटीबाट उठेर आएका नामहरू छन् ती सबैलाई दिएका छौँ र त्यस्तो काहीँ काहीँ त्यस्तो जोख्नेमा तलमाथि भएको छ भने यसलाई मैले तुरुन्तै चाहिँ निराकरण गर्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु, वचनबद्धता गर्न चाहन्छु।
वडा कार्यालयले 4 केजी प्रति व्यक्ति राहत दिँदै भन्दै वितरण गरेको चामलको तौलमा शङ्का लागेपछि स्थानीयले पुनः तौलाउँदा चामलको तौल नपुगेको पाइएको छ। टोलका सबै घरमा वितरण गरिएको चामलको तौल कम छ भने गुणस्तर समेत नभएको स्थानीयको गुनासो छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 19मा एकजना 34 वर्षीय महिलाको शव फेला परेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 19 स्थित बागाफाटाको गंगा टोलमा बस्ने कमला देवी विष्टको शव फेला परेको हो। मृतकले आफू मुटु रोगीको बिरामी भएको र उपचारमा बढी खर्च हुने भएकाले छोराछोरीको पालन पोषण गरिदिनुहोला भनेर लेखिएको एउटा पत्र उनको घरबाट फेला परेको छ। घटनाको सूक्ष्म रूपमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। मृतक कमलाका श्रीमान भारतमा काम गर्दै आएका छन्। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लकडाउन गरेको अवस्थामा मोरङमा 2 जना लागु औषधसहित पक्राउ परेका छन्। लकडाउनको बेला झापाको दमकबाट मोरङ हुँदै पश्चिमतर्फ जाँदै गरेको अवस्थामा सिराहाको मिर्चैया वडा नम्बर 5 का सन्तोष सिंह र विजय मण्डललाई करिब 31 ग्राम ब्राउन सुगरसहित पक्राउ गरिएको हो। मोरङको बेलबारीमा चेकजाँचको क्रममा उनीहरूलाई पक्राउ गरिएको मोरङका प्रहरी प्रमुख एसपी विश्व अधिकारीले जानकारी दिनुभयो। उनीहरूसँग 3वटा स्थानीय तहको सवारी उनीहरूबाट 3वटा स्थानीय तहको सवारी पास समेत बरामद गरिएको छ।
न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। लामो समय निलम्बनमा रहेको नेपाल क्रिकेट सङ्घ क्यान आंशिक रूपमा फुकुवा भयो। क्यानको कामको प्रगतिका आधारमा निलम्बनलाई पूर्ण रूपमा फुकुवा गर्ने आइसिसीको योजना थियो, तर विश्वभर फैलिएको कोरोना भाइरसका कारण क्यानको सबै गतिविधि ठप्प भएसँगै नयाँ योजनासहित अघि बढ्न खोजेको नेपाली क्रिकेटलाई ठूलो धक्का लागेको छ। एक रिपोर्ट। 3.5 वर्ष लामो आइसिसीको निलम्बनपछि आंशिक रूपमा छुटकारा पाएको क्यानले पूर्ण रूपमा भने पाउनै बाँकी छ। यसका लागि क्यानका पदाधिकारीले आन्तरिक रूपमा अडिटको काम कार्ययोजना बनाइरहेका थिए, तर विश्वभर फैलिरहेको कोरोना भाइरसको प्रभावले सबै गतिविधि रोकिए, जसका कारण क्यानले पूर्ण रूपमा छुटकारा पाउने समयावधि पनि लम्बी नै देखिएको छ। अहिले आइसिसीको मुख्यालय पनि कोरोनाकै कारण बन्द भएपछि नामिबियामा हुने विश्वकप क्रिकेट लिग 2 को प्रतियोगिता स्थगित भएका छन्। यति मात्र होइन, यसै महिना आयोजना गर्ने तय गरेको प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता पनि क्यानले स्थगित गर्नु पर्यो। जिल्ला छनौट र प्रदेश छनौटका लागि सातै प्रदेशलाई पत्राचार पनि गरिसकिएको थियो, तर त्यो पनि रोकिएपछि सरकारी बजेटबाट हुने प्रतियोगिता असार 15 भित्र गर्न दबाव बढेको छ। यदि प्रतियोगिता आयोजना हुन सकेन भने बजेट फ्रिज हुने सम्भावना बढ्दो छ।
कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि जुन क्रिकेटका गतिविधिहरू सबै ठप्प भएका छन्, त्यसले एकातिर हाम्रो इन्टरनेसनल्ली हामीले पार्टिसिपेट गर्ने गेमहरू पनि सबै रोकिए र डोमेस्टिकली पनि हामीले पहिलोपटक गर्न लागेको PM cup, जसले चाहिँ एउटा नेसनल टुर्नामेन्टहरू सुरु हुन्थ्यो, त्यो पनि हाम्रो रोकिएको छ।
यता खेलाडीसँगको सम्झौता प्रक्रिया अघि बढ्न सकेको छैन। यसअघि घरेलु मैदानमै सम्पन्न त्रिकोणात्मक सिरिजको पनि हिसाब किताब तयार गर्न बाँकी नै छ। त्यस्तै क्यानको प्रबन्ध निर्देशक, फाइनेन्स म्यानेजर र मुख्य प्रशिक्षक नियुक्तिको प्रक्रियाले पनि गति लिन सकेन।
अहिले आइसिसीसँग सस्पेन्सन लिफ्ट गर्ने डिरेक्सनमा हामीले बजेट बनाएर दिने, खेलाडीको तलबहरूको कुरा गर्ने, ग्राउन्ड प्रिपरेसनको बजेटहरू दिने, अस्ति भएको टुर्नामेन्टको हिसाब किताबहरू, यो सबै कामहरू अड्किएको छ, जसले हाम्रो सस्पेन्सन लिफ्ट गर्ने काम पनि केही पर धकेलिने हो कि भन्ने अहिले हामीलाई आशंका छ।
लामो समयको विश्रामपछि फेरि नयाँ ढङ्गले अघि बढ्ने योजना बनाएको क्यानको काममा कोरोनाको प्रभावले पूर्ण विराम लगाइदिएको छ। कोरोना भाइरसकै कारण क्यानले अब गति लिन समय लाग्ने देखिएको छ, जसका कारण आइसिसीलाई समेत क्यानको निलम्बन पूर्ण रूपमा फुकुवा गर्न अझ थप समय लाग्ने देखिएको छ। अब इन्टरनेसनल न्युज।
विश्वका लागि स्वास्थ्य चुनौती बनेको कोरोना भाइरसले सारा विश्वलाई नै त्रसित र हाहाकार बनाइदिएको छ। अहिलेसम्म विश्वमा कोरोना भाइरसको महामारीका कारण 83,416 जनाले ज्यान गुमाइसकेका छन् भने 14,48,564 जनामा कोरोनाको संक्रमण रहेको छ। त्यस्तै 3,09,310 जना उपचारपछि निको भएका छन् भने 47,891 जनाको अवस्था गम्भीर रहेको छ। त्यस्तै कोरोनाको अत्याधिक प्रभाव झेलिरहेको देश इटालीमा अहिलेसम्म कोरोना भाइरसका कारण 17,127 जनाले ज्यान गुमाइसकेका छन् भने त्यहाँ संक्रमितको संख्या 1,35,586 जनामा संक्रमण देखिएको छ। त्यस्तै स्पेनमा 14,045 जनाले कोरोनाको कारण ज्यान गुमाएका छन्। अहिलेसम्म स्पेनमा संक्रमितको 1,41,942 जनामा संक्रमण रहेको छ। त्यस्तै अमेरिकामा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 12,854 पुगेको छ। संक्रमणका कारण अमेरिकामा एकै दिन 1952 जनाको ज्यान गएको छ। जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार अमेरिकामा 33,000 भन्दा बढी नयाँ संक्रमित फेला परेका छन्। यो अमेरिकामा अहिलेसम्मकै उच्च मृत्यु दर हो। त्यस्तै फ्रान्समा एकै दिन ज्यान गुमाउनेको संख्या 1400 भन्दा बढी छ। त्यहाँ मृत्यु हुनेको संख्या 10,328 पुगेको छ। त्यस्तै छिमेकी देश भारतमा 773 जना नयाँ कोरोना भाइरस संक्रमित भेटिएका छन्। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले बितेको 24 घण्टामा भारतमा 773 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 5,480 पुगेको छ। अहिलेसम्म भारतमा कोरोनाको संक्रमणबाट 164 जनाको मृत्यु भइसकेको छ।
कोरोना भाइरसको प्रभाव अहिले चीनपछि अमेरिका र युरोप केन्द्रित छ। मृत्यु हुनेको संख्या 83,000 नाघिसकेको छ, तर सुखद पक्ष 3,10,000 मानिस निको पनि भएका छन्। अहिले भाइरसको प्रभाव कहाँ परिरहेको छ? होम क्वारेन्टिनबाट टिभी जर्नलिस्ट अनुला महर्जनको यो रिपोर्ट।
कोरोना संक्रमणको कुरा गर्नुपर्दा चीनभन्दा अगाडि फ्रान्स, बेलायत र जर्मनी पनि छन्। त्यस्तै दक्षिण एसियाको कुरा गर्नुपर्दा भारतमा पनि कोरोना संक्रमण बढ्दै गएको छ भने भारतमा कोरोना संक्रमणका कारण 150 जनाले ज्यान गुमाइसकेका छन् र संक्रमितको संख्या 5000 नाघिसकेको छ भने 421 जना पूर्ण रूपमा निको भएका छन्। कोरोनाको उद्गमस्थल चीनमा अहिले कोरोनाको संक्रमण न्यूनीकरण हुँदै गर्दा कोरोना संक्रमितबाट मृत्यु हुनेको संख्या पनि शून्यमा झरिसकेको छ। साथै चीन लगायत दक्षिण कोरिया, हङकङ, सिङ्गापुर, जापान लगायतका देशमा पनि संक्रमण त्यति फैलिएको छैन। कारण जब चीनमा कोरोना संक्रमणले महामारीको रूप लिइरहेको थियो तब ती देशहरू कोरोनासँग जुझ्नका लागि उचित रणनीति र योजनाहरू बनाउनमा लागि परेका थिए भने उचित पूर्व तयारी ती मुलुकहरूले गरिरहेका थिए। साथै सरकार र जनताबीचको प्रभावकारी समन्वयका कारण पनि ती मुलुकहरूमा कोरोना संक्रमण नियन्त्रण भएको दावी गरिन्छ। चीनसँग हजारौं किलोमिटरको दूरीमा रहेको युरोप र अमेरिकामा संक्रमण बढ्दै जाँदा चीनसँग नजिक भएका देशहरू सिङ्गापुर, ताइवान, हङकङ लगायतका देशमा भने संक्रमण नियन्त्रणको क्रममा छ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण हालसम्म 209वटा देशमा फैलिसकेको छ र विश्वभर अहिलेसम्म 14,50,000 संक्रमित पुगिसकेका छन् भने यसबाट मृत्यु हुनेको संख्या 82,000 नागिसकेको छ। साथै 3 लाख भन्दा बढी संक्रमित पूर्ण रूपमा निको पनि भएका छन्। कोरोनाको उद्गम स्थल चीन भए पनि यसबाट इटाली, स्पेन र अमेरिकामा सबैभन्दा बढी मृत्यु भएका छन्। इटालीमा मात्र 1,35,000 भन्दा बढी संक्रमित छन् भने त्यहाँ 24,400को संख्यामा संक्रमितहरू पूर्ण रूपमा निको पनि भएका छन्। साथै अमेरिकामा संक्रमितको संख्या 4 लाख नागिसकेको छ भने मृतकको संख्या 13,000को हाराहारीमा पुगिसकेको छ र स्पेनमा कुल 1,34,000 भन्दा बढी संक्रमित भएका छन् भने संक्रमित मध्ये 43,200 भन्दा बढी पूर्ण रूपमा निको भएका छन्।
अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्युज।
कोरोना परीक्षण गर्न 3 जिल्लाबाट 802 नमुना सङ्कलन। परीक्षणको दायरा बढाउन धनगढी, पोखरा र नेपालगञ्जमा ठूला मेसिन जडान। सीमामा रोकिएका नेपालीलाई स्वदेश ल्याएर क्वारेन्टिनमा राख्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सरकारलाई आग्रह। लकडाउनको पालना गर्न समेत अपिल। किर्गिस्तानका अवैतनिक दूत सुलभ अग्रवाललाई 7 दिन थुनामा राख्न स्थानीय प्रशासनको अनुमति। लकडाउन लम्बिएसँगै उल्लङ्घनका घटना पनि बढ्दै आज मात्रै प्रहरीद्वारा 2500 कारबाहीमा। लुम्बिनी प्रादेशिक अस्पतालका 5 चिकित्सक बर्खास्त, कठिन परिस्थितिमा दायित्वबाट पन्छिएको भन्दै हटाइयो। विमान चार्टर गरेर करिब 2600 विदेशी स्वदेश फर्किए। बेलायत र जर्मनले पनि लग्यो आफ्ना नागरिक। दोलखाको ऐतिहासिक मच्छिन्द्रनाथ रथयात्रा स्थगित, जल र दुधले महास्नान गरी क्षमा पूजा गरियो। झापाका केही स्थानीय तहमा राहत वितरणमा लापरवाही, तौलमा समेत तलमाथि। आज लकडाउनको 16औं दिन, देशभर 134 जना आइसोलेसनमा। सेती अस्पतालमा उपचाररत 4 जना कोरोना संक्रमितको अवस्था सामान्य, आइसोलेसनमै निगरानी। राष्ट्र बैंकले बिहिबार 30 अर्ब रुपियाँ बराबरको विकास ऋणपत्र जारी गर्दै सरकारलाई आवश्यक पर्ने खर्च जोहो गर्ने उद्देश्य। कोरोना महामारीका कारण वीरगञ्ज भन्सारको राजस्व सङ्कलनमा कमी, 13 दिनमा 62 करोड रुपियाँ मात्र उठ्यो। कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचार कोषमा बुधबारसम्म करिब 2 अर्ब रुपियाँ जम्मा, रकम जम्मा हुने क्रम दैनिक बढ्दो। बैंकहरूबीच ऋण तथा निक्षेपको ब्याजदर घटाउने सहमति, कोरोना संक्रमणका कारण कर्जा प्रवाहमा ह्रास आएको बैंकर सङ्घद्वारा उल्लेख। वीरगञ्ज कारागारबाट 1 वर्षभन्दा कम सजाय भोग्न बाँकी 33 कैदीबन्दी छाडिए, 2 भारतीय पनि। नेपाल पुनर्बिमा कम्पनीले गर्यो सेयर बाँडफाँड, करिब 4 लाख आवेदकले पाए कम्पनीको सेयर। 6 वर्षको जेल सजाय सुनाइएका Brazilian football star Ronaldinho jail मुक्त, न्यायाधीशद्वारा होटलमा बस्ने गरी रिहा गरियो। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विश्व स्वास्थ्य संगठनप्रति आक्रोश, चीनलाई मात्र हेरेको आरोप।
अब एउटा रोचक प्रसङ्ग।
मिठाई प्राय सबैलाई मनपर्छ। मिठाई अझ आकर्षक बनाउन विभिन्न बनावटमा सजाइएको पाइन्छ। तर भारतको एक मिठाई पसलमा भने कोरोना भाइरस जस्तै देखिने मिठाई बनाइएको छ। पसलेले यो मिठाईलाई कोरोना सन्देश नाम दिएका छन्। बंगालकी एक महिलाले कोरोना सन्देश मिठाईको फोटो सामाजिक सञ्जालमा सेयर गरेपछि अहिले अत्याधिक भाइरल बनिरहेको छ र यो पसलमा कोरोना भाइरस जस्तै देखिने मिठाईहरू बनाएर बेचिँदैछ। मानिसहरूले सामाजिक सञ्जालमा उक्त कोरोना मिठाईको फोटो सेयर गर्दै विभिन्न प्रतिक्रिया दिइरहेका छन्। पश्चिम बंगालमा दुध नष्ट भएर जान थालेपछि मुख्यमन्त्री ममता बनर्जीले पसलेहरूलाई राहत स्वरूप 4 घण्टाका लागि पसल खोल्न दिएकी थिइन्।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कोरोना परीक्षण गर्न 3 जिल्लाबाट 802 नमुना सङ्कलन, परीक्षणको दायरा बढाउन धनगढी, पोखरा र नेपालगञ्जमा ठूला मेसिन जडान।
802वटा स्वाबका नमुनाहरू सङ्कलन भएका छन्। PCR टेस्टको लागि हुने नमुनाहरू।
निजी अस्पतालमा कोरोना भाइरस संक्रमणको उपचारको छैन व्यवस्था, चिकित्सकलाई उपचारमा खटिन चिकित्सक सङ्घको आग्रह।
त्यो निजी हस्पिटल कोही सञ्चालक व्यक्ति भए तापनि त्यो हस्पिटल आखिर नेपालकै हस्पिटल हो।
सीमामा रोकिएका नेपालीलाई स्वदेश ल्याएर क्वारेन्टिनमा राख्न कङ्ग्रेस सभापति शेरबहादुर देउवाको सरकारलाई आग्रह, लकडाउनको पालना गर्न अपिल।
कुरा अगाडि बढेका छन्। जे जति आवश्यक कुराहरू सरकारले लिएको छ, लिन खोजेको छ।
लकडाउनका बेला काठमाडौँका सडक रङरोगन गरेर चिटिक्क बनाइँदै अधिकांश सडक पिच।
एक ग्रुप बानेश्वरमा छ अनि एक ग्रुप कालो पुलमा छ, 3 ग्रुप भएर काम गरिरहेको छ।
र कोरोना भाइरसका कारण 83,000 बढीको मृत्यु, 3 लाख बढी निको भए। 76 दिनपछि चीनको वुहान सहर खुला। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हाम्रो प्रश्न, देशवासीका नाममा प्रधानमन्त्रीले गर्नुभएको सम्बोधन तपाईलाई कस्तो लाग्यो? ठिक लाग्यो भन्नेले तालीमा, ठिक लागेन भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।